6 वर्ष अगाडि रिङ रोड बन्दाखेरि चाहिँ यसरी पास ओभरको धारणा किन आएन? यही जामलाई मध्यनजर गर्दै सरकारले यहाँनिर पास ओभरको व्यवस्था गरेको हो। यो ग्वार्को पास ओभरको काम समयमै सम्पन्न नहुनुमा यहाँको डिजाइन चेन्जले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यसरी यो पिच गर्ने अन्तिम अवस्थामा पुगेको छ।
निर्माणाधीन ग्वारको पास ओभरको काम यसरी सञ्चालन भइरहेछ। तपाईँले यो भ्लग मार्फतबाट पनि यसरी देख्न सक्नुहुनेछ।
सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी हुन सुख समृद्धिको कामनासहित आजको यस भ्लगमा पनि स्वागत छ। आजको यस भ्लगमा मभन्दा पछाडिपट्टिको तपाईँले दृश्य देख्ने बित्तिकै बुझिसक्नुभयो होला, आज हामीले ग्वार्को पास ओभरको बारेमा फेरि अपडेट भर्सन लिएर आइरहेका छौँ। यो अपडेट भर्सनलाई पनि तपाईँले मन पराइदिनुहुन्छ भने पूर्ण आशाका साथ आजको यस भ्लगलाई पनि बढीभन्दा बढी लाइक सेयर र कमेन्ट गरौँ। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यो ग्वार्को पास ओभर समयमा नै सम्पन्न नहुनुमा दुईवटा महत्त्वपूर्ण त्रुटिहरूले चाहिँ भूमिका खेलेका थिए। यो पास ओभर निर्माण गर्ने क्रममा चाहिँ यहाँनिर जुन किसिमको पुल बनाएको छन्, यो पुलको चाहिँ तपाईँको पिल्लर चाहिँ 38 मिटर तल जमिनमा राख्नुपर्ने थियो। तर 38 मिटर तल जमिनमा पुर्याउँदाखेरि चाहिँ त्यतिखेर कमसल माटो भेटेको थियो भने त्यो कमसल माटो भेटेको कारण गर्दा डिजाइन नै परिवर्तन गरेर 30 मिटर तल मात्र पिल्लर राखिएको छ। यसले नै सबभन्दा बढी समय खाएको थियो, किनभने यसको कारणले नै डिजाइन परिवर्तन गर्नु परेको थियो। त्यो बाहेक अर्को फेरि मुख्य समस्या कहाँनिर देखा पर्यो भन्दाखेरि यतापट्टि यो सातदोबाटोपट्टिको जुन किसिमको यो माटो फिलिङ रहेको छ, यो माटो फिलिङमा 30 देखि 40 मिटर चाहिँ यहाँनिर कमसल माटो भएको थियो, यहाँनिर ग्याप भइरहेको थियो। यो ग्वार्को पास ओभरको काम समयमै सम्पन्न नहुनुमा यहाँको डिजाइन चेन्जले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँको निर्माण व्यवसायले यही कुरो बताइरहेछ। जुन डिजाइनका साथ पहिले टेन्डर आह्वान गरेका थिए, पछि त्यो डिजाइन फेल खाएर अर्को डिजाइन चेन्ज गरेको छ। भनेपछि पहिलो डिजाइन फेल खाने बित्तिकै फेरि रिटेन्डर गरेर अगाडि बढ्नुपर्ने हो कि होइन? हाम्रो सिधा भाषाले बुझ्नु पर्दाखेरि चाहिँ यो हो। यसरी बारम्बार राष्ट्रिय गौरवका आयोजनहरूमा डिजाइन परिवर्तन किन भइरहन्छ? यदि डिजाइन परिवर्तन हुन्छ भने रिटेन्डरको कामहरू पनि हुनुपर्छ, तब मात्र विकासले गति लिन सक्छ। छिनका छिनमा यति धेरै यहाँ जाम देखिरहनु भएको छ। यही जामलाई मध्यनजर गर्दै सरकारले यहाँनिर पास ओभरको व्यवस्था गरेको हो। यो काम समयमा सम्पन्न होस्। जनताले धेरै नै शास्ति भोगिसकेका छन्, धुलो मैलो यहाँनिर घन्टौँ जाममा यहाँनिर फस्नुपर्छ। अनि यसरी देश सुख र समृद्धितर्फ लान सक्छ? जनता के खुसी हुन सक्छ? जनता त सदैव यही कारणले दुखी हुने हुन्। यही वाल स्ल्याबहरूमा चाहिँ बढी ग्याप भयो होइन, माटो फिलिङ राम्रोसँग मिलेन भनेर यहाँ 30 देखि 40 मिटरसम्मको चाहिँ माटो निकालेर फेरि यसरी निर्माण गर्दै यो ठाउँमा आएको छ। तर यो ललितपुर सातदोबाटोपट्टिको साइडमा चाहिँ अझै पनि काम गर्न धेरै नै बाँकी छ जस्तो देखिन्छ। अब मौसम पनि अलिकति खराब खराबै छ, तपाईँले हेर्न सक्नुहुनेछ। अब पानी पऱ्यो भने फेरि यो काम लम्बिनेवाला देखिन्छ। जुन हिसाबले चाहिँ जनताले मत दिएका थिए, जनप्रतिनिधिले पनि त्यही हिसाबले काम गरिदिनुपर्छ। जनप्रतिनिधिहरूले यो हिसाबले काम नगर्दाखेरि आज जनता बेखुस भएका छन्। अब आइन्दादेखि जनता बेखुस हुने किसिमका कामहरू चाहिँ राज्यको निर्णायक तहमा पुगेका व्यक्तिहरूले नगरून्। आज अन्तिम घडीमा आएर यसरी कामले तपाईँको गति लिइरहेको छ। यो त 2080 सालभन्दा अगाडि नै ठेक्का लागेदेखि नै यसरी नै कामले द्रुत गतिले अगाडि बढ्न सक्नु पर्थ्यो। त्यतिखेर ठेकेदार पक्ष, सरकारी पक्ष सबै मिलेर यो कामलाई चाँडोभन्दा चाँडो सिद्ध्याउनु पर्छ भनेर लागिसक्नु पर्थ्यो। जनप्रतिनिधिहरू आएर पनि यहाँबाट रिपोर्ट टाइम टाइममा लिइसक्नु पर्थ्यो। यो एकदम ढिलो भयो, यो हाम्रोमा कमजोरी पक्ष हो। हाम्रो नीति निर्माण तहमा बसेका व्यक्तिहरूले देश निर्माण गर्नुपर्छ भन्ने सपना चाहिँ देखे। यसमा चाहिँ हामीले प्रश्न उठाउनु हुँदैन। तर प्रश्न कहाँनिर उठ्छ भने देश विकास गर्नुपर्छ भन्ने त भइयो, तर देश निर्माण गर्दाखेरि चाहिँ ठिक तरिकाले सुचारू तरिकाले कामहरू गर्नुपर्छ, समयमै कामहरू सम्पन्न गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कहिल्यै पनि राखेन। त्यसैले गर्दाखेरि राष्ट्रिय गौरवका आयोजनहरू दिन प्रतिदिन ढिला हुँदै गइरहेका छन्। यसले लागत बढिरहेको छ, जनतालाई दुःख र शास्ति मात्र बढाउने काम गरिरहेको छ। यसरी करिब करिब यो अन्तिम चरणमा पिच हुने अवस्थामा पुगिसकेको छ। यसरी पानी छ्यापेर माटोलाई चाहिँ जमाउने काम हुँदैछ।
ट्राफिक जाम देखिराख्नु भएको छ। यही ट्राफिक जामलाई व्यवस्थित गर्नको निम्ति चाहिँ यहाँ पास अब ट्राफिक दाजुभाइहरूले पनि यहाँनिर जामलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ दिनरात खटिराख्नु भएको छ। धुलो धुवाँ त्यतिकै रहेको छ। कामदार दाजुभाइहरूले यहाँ काम गरिरहनु भएको छ। विगतमा यहीँनिर समस्या आएको थियो, यही समस्यालाई समाधान गर्नको लागि अहिले पनि यो ठाउँमा चाहिँ सुचारू तरिकाले काम चलिरहेको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई आजको यस भ्लगमा पनि फेरि मैले यहाँबाट पनि स्वागत गरेँ। मभन्दा पछाडि यहाँ पास ओभर बनिरहेको छ, यो ग्वार्को पास ओभर रहेको छ। यो ग्वार्को पास ओभर चाहिँ यो 6 वर्षभन्दा अगाडि नै यहाँ रिङ रोड बनाउने क्रममा नै त्यतिखेर बनाइदिएको भए अहिले यत्रो समस्या आउँथ्यो होला। मभन्दा पछाडिपट्टिको जुन तपाईँले दृश्य देखिरहनु भएको छ यो ग्वार्को पास ओभरको दृश्य हो। यो दृश्य भनेको चाहिँ 2 वर्ष अगाडि नै कम्प्लिट भइसक्नु पर्ने चिज, आज 2 वर्ष बितिसक्दा पनि यो कामले पूर्णता प्राप्त गर्न सकेको छैन। भनेपछि हाम्रा विकास निर्माणका कामहरू कति ढिलो र सुस्त तरिकाले चलिरहेछ। यसरी हामीले युरोप, अमेरिका, अस्ट्रेलिया जस्तो विकसित मुलुकको अवस्थामा पुग्नलाई त अझै पनि हामीलाई त 400-500 वर्ष लाग्ने। यो फिलिङ गरेको माटोले चाहिँ कति भार गाडीको थाम्न सक्छ माथि। ग्वार्को पास ओभरको अपडेटको बारेमा जानकारी गराएन है। अब यो विषयवस्तुमा नि तपाईँहरूकै केही भनाइ छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामी पनि नयाँ छौँ, तपाईँले हामीलाई पनि सब्सक्राइब गरिदिनु होला। साथसाथै यो च्यानललाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहुन्छ भन्ने आशाको साथ आजको यस भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।